दर्शकवृन्द नमस्कार। कार्यक्रम यतिसोमा यहाँलाई स्वागत छ। म सुनिता अधिकारी। दर्शकवृन्द, धेरैजसो महिलाहरूले भोग्दै आउनुभएको महिनावारीको दुखाइ, जसलाई हामी डिस्मेनोरिया भन्दछौँ, जसको शाब्दिक अर्थ भने कठिन मासिक प्रवाह हो। हजुर, हामीले देखिरहेका हुन्छौँ हाम्रो समाज, छिमेक, परिवारमा डिस्मेनोरिया अर्थात् महिनावारीको समयमा हुने दुखाइका कारण दैनिक क्रियाकलापहरूमा असर परेको देखिन्छ। हामीले सुन्दै आएका हुन्छौँ कतिपय ठाउँमा चलन चल्तीको रूपमा अगाडि बढिरहेको यो महिनावारीमा यदि हजुरलाई धेरै पेन छ भने विवाह गरेर पठाइदिने चलन पनि छ। के साँच्चीकै विवाह गरेर पठाइदिँदैमा महिनावारीको पेन कम हुन्छ त? आखिर यस्तो किन भनिन्छ? के महिनावारीमा दुख्ने सबै प्रकारका दुखाइहरू डिस्मेनोरिया नै हुन् त? कसरी छुट्याउने र महिनावारीको दुखाइ कसरी कम गर्ने, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ काठमाडौँ मोडल अस्पतालमा कार्यरत स्त्री रोग विशेषज्ञ डाक्टर गणेश दङ्गाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते डाक्टर साहब, यहाँलाई कार्यक्रम यतिसम्म स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै हजुर।
आज हामी डिस्मेनोरिया अर्थात् महिनावारीमा हुने समस्या अथवा दुखाइ, त्यसका बारेमा कुराकानी गर्नेछौँ। हामीले देखिरहेका हुन्छौँ धेरै जस्तो महिलाहरूमा चाहिँ डिस्मेनोरिया महिनावारीमा हुने दुखाइले चाहिँ दैनिक एक्टिभिटिजहरू गर्न एकदम गाह्रो हुने, अफिस जान नसक्ने, घरको कामहरू गर्न नसक्ने देखिरहेको हुन्छ होइन। मेरो अवस्थामा कुरा गर्दा पनि म आफै महिनावारी हुँदाखेरि चाहिँ बिदै लिएर बस्नुपर्छ कि। हो, यो डिस्मेनोरिया भनेको कस्तो अवस्था हो र यो किन हुन्छ होला?
धन्यवाद प्रश्नको लागि। डिस्मेनोरिया भनेको चाहिँ अब यहाँले अलिकति त भनिसक्नुभयो, महिनावारी हुने बेलामा हुने पीडालाई हामी डिस्मेनोरिया भन्छौँ। र त्यो डिस्मेनोरिया चाहिँ अब हाम्रो पाठेघर खुम्चेको कारणले महिनावारीको समयमा त्यो बच्चादानी चाहिँ खुम्चिएर भित्र भएको ब्लड बाहिर निस्किनु पर्ने भएको हुनाले त्यसले गर्दा चाहिँ त्यो पीडा हुने गर्छ। र अब डिस्मेनोरिया हुन भन्नलाई चाहिँ महिनावारी हुनुभन्दा एक दुई दिन अगाडि र महिनावारी भइसकेपछि पनि एक दुई दिन तिन दिनसम्म हुने पीडालाई चाहिँ हामी डिस्मेनोरिया भन्छौँ।
हजुर त एक सिनियर गाइनोकोलोजिस्ट हुनुहुन्छ, हजुरको ओपिडीमा चाहिँ कस्तो समस्या लिएर आउनुहुन्छ, हजुरले यसको अवस्था कस्तो पाउनुभएको छ?
हजुर। हाम्रो जुन ओपिडीमा आउने बिरामीहरूमा पनि डिस्मेनोरिया लिएर आउने चाहिँ अब एडोलेसेन्टहरू होइन, र विवाहित महिलाहरू पनि आउनुहुन्छ आउनु त, तर उहाँहरू चाहिँ धेरै जसो चाहिँ भर्खरै महिनावारी भएको अथवा टिनेजमा भएकोहरू होइन, 20-25 वर्षको उमेरको महिलाहरू चाहिँ त्यो डिस्मेनोरियाको कारणले हाम्रो ओपिडीमा भिजिट गर्न आउनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले सबै जाँच पडताल गरिसकेपछि त्यसको बारेमा बताएर त्यसको उपचार समेत सुरु गरेपछि चाहिँ धेरै जसो चाहिँ ठिक भएर पनि आउनुहुन्छ।
हजुर, हजुरले भन्नुभयो टिनेजहरू चाहिँ धेरै आउनुहुन्छ भनेर, के कारण होला टिनेजहरूलाई चाहिँ धेरै हुने, यसको कारणहरू के हुनसक्छ?
अब यसमा अलिकति हामीले चाहिँ त्यो हर्मोनको हिसाबले हेर्नु पर्दाखेरि यो डिस्मेनोरिया हुनलाई चाहिँ एक हिसाबले त्यो महिलाले अन्डा डिम्ब पारेको हुनु पर्यो र डिम्ब पारेर महिनावारीको समयमा एक खालको हर्मोन निस्किन्छ, त्यो प्रोस्टाग्ल्यान्डिन भन्ने हर्मोन।
हजुर
त्यो हर्मोनले चाहिँ पाठेघर खुम्च्याएर दर्द हुने भएको हुनाले, पीडा हुने भएको हुनाले चाहिँ सुरुको अवस्थामा जति बेला चाहिँ डिम्ब बनिसकेको हुँदैन त्यति बेला पीडा नहुन सक्छ, तर अलिकति म्याच्योर भइसकेपछि र डिम्बहरू बन्ने अवस्था भइसकेपछि चाहिँ त्यो पीडा हुन थाल्छ, डिस्मेनोरिया हुन थाल्छ।
हजुर, डाक्टर साहब, यो महिनावारीको कुरा गर्दा, महिनावारीको दुखाइको कुरा गर्दा होइन, नर्मल्ली हामीले घरमा मम्मीहरूसँग त कुरा सेयर हुन्छ नि त।
हजुर।
मम्मीहरूलाई चाहिँ यस्तो मलाई यस्तो महिनावारीको समयमा यस्तो पेन भयो भन्दाखेरि उहाँले एकदम इजिली लेखिदिनुहुन्छ कि मलाई पनि दुख्थ्यो, उसलाई पनि दुख्थ्यो, यो आफै ठिक हुन्छ भन्नुहुन्छ। महिनावारीको दुखाइ के त्यो सामान्य हो त?
यसमा दुई तरिकाले लिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ सामान्य जुन महिनावारीमा हाम्रो फिजियोलोजिकल भन्छ होइन, त्यो फिजियोलोजिकल हुने र त्यो पीडाको मात्रा पनि कम हुने होइन, धेरै आफ्नो दैनिक काम कारबाही गर्नलाई नसक्ने गरी पीडा नहुनेलाई त्यसलाई सामान्य महिनावारीको पीडाको रूपमा लिन सकिन्छ।
हजुर
तर त्यो बाहेक पनि कतिपयलाई चाहिँ अरू कारणले गर्दा पनि पीडा हुन्छ महिनावारीको समयमा र त्यो पीडाको मात्रा धेरै छ होइन, अब कामै गर्न नसक्ने, रेस्टै गरेर बस्नुपर्ने या अफिसमा बिदा नै लिनुपर्ने या चाहिँ हस्पिटलमा इमर्जेन्सीमा गएर त्यो पेन किलरको इन्जेक्सनै लिनुपर्ने अवस्था छ भने त्यसलाई सामान्य मान्न मिलेन।
हजुर, कतिपय बिरामीहरूको गुनासो हुन्छ कि डक्टरकोमा चाहिँ पेन भएर गयौँ तर डक्टरले चाहिँ बिहे गरेपछि ठिक हुन्छ भनेर कुनै पनि मेडिसिनहरू नदिकन बिरामीलाई पठाइदिने र बिरामीहरू चाहिँ उल्टो रिसाएर आएको अवस्था पनि छ। यस्तो किन भनिन्छ डाक्टर साहब?
साइन्टिफिकल्ली हेर्ने, वैज्ञानिक तवरले हेर्ने हो भने चाहिँ अब कसै कसैको चाहिँ पाठेघरको मुख अलिकति साँघुरो भयो भने भित्रको चिज जुन रगत छ, महिनावारीमा फाल्नुपर्ने रगत, त्यो रगत बाहिर निस्किँदा यदि मुख साँघुरो छ भने अलिकति बढी पीडा हुने, बढी त्यो बच्चादानी खुम्चिनु पर्ने, त्यसले गर्दा चाहिँ दुखाइ बढी हुने हुन्छ।
हजुर,
र त्यस्तो कसै कसैलाई चाहिँ अब बच्चा पाइसकेपछि पाठेघरको मुख अलिकति खुकुलो हुने भएको हुनाले त्यो पीडा कम भएर जान सक्छ भन्ने हिसाबले हो। तर सामान्यतया एकदमै बिहा गर अनि ठिक हुन्छ भन्ने चाहिँ
गाउँतिर त झन् त्यो एकदम धेरै दुखाइ भयो भने उमेरै नपुगिकन बिहे गरेर पठाइदिने, बिहे गरेपछि चाहिँ कम हुन्छ भनेर एकदम चाँडै बिहे गरेर पनि पठाइदिनुहुन्छ कि।
ल बिहे नै गर्यो अरे बच्चा पाएन भने त कम भएन होइन। त्यही भएर अब अनि त्यो पनि सबैलाई लागु हुन्छ भन्ने छैन।
हजुर, भनेपछि बच्चा पाएपछि चाहिँ पेन कम हुन्छ भन्ने भनाइ। डिस्मेनोरियाको प्रकारहरू कति प्रकारका हुन्छन् डाक्टर साहब?
अब यसलाई चाहिँ सामान्यतया हामीले दुई प्रकारमा बाँड्न सक्छौँ। एउटा चाहिँ हामीले प्राइमरी अथवा प्राथमिक डिस्मेनोरिया भन्छौँ, जुन भनेको चाहिँ अघि हामीले कुरा गरेको जुन हर्मोनको कारणले हुने महिनावारीको समयमा त्यो भित्रको छाला काँचुली फेर्ने भएको हुनाले पाठेघरभित्रको छाला काँचुली फेर्दाखेरि सँगसँगै ब्लड पनि आउने भएको, रगत पनि आउने भएको हुनाले त्यसले गर्दाखेरि हुने त्यो पीडा चाहिँ प्राइमरी डिस्मेनोरिया भयो।
हजुर
अब त्यसलाई सामान्य रूपमा पनि लिन सकिने भयो र त्यसले चाहिँ यदि हामीलाई हाम्रो दैनिक काम कारबाही गर्नलाई नै बाधा पुर्यायो भने त्यसलाई चाहिँ उपचार पनि गर्नुपर्ने हुन्छ। र त्यो बाहेक चाहिँ सेकेन्ड्री डिस्मेनोरिया भन्छौँ हामी, त्यो भनेको चाहिँ अन्य कारणले गर्दाखेरि हुने डिस्मेनोरिया अथवा पीडा। त्यसमा चाहिँ अब एउटा इन्डोमेट्रियोसिस भन्ने रोग छ। त्यो भनेको चाहिँ पाठेघरभित्रको जुन झिल्ली छ, छाला छ, त्यो चाहिँ पाठेघरभित्र मात्रै हुनुपर्ने, तर विभिन्न कारणवश अरू अन्य ठाउँमा हुन्छ, पाठेघरको मसलमा हुन्छ, मांसपेशीमा, बाहिर चाहिँ डिम्बाशयमा हुन्छ। त्यसै गरी वरिपरि हाम्रो तल्लो पेटमा चाहिँ विभिन्न ठाउँमा त्यो एन्डोमेट्रियोसिस भयो भने चाहिँ त्यसले पनि एकदमै धेरै पीडा दिन्छ र त्यो सँगसँगै अरू लक्षणहरू पनि हुन्छ अनि हामीले त्यसलाई छुट्याएर त्यसको भिन्नै उपचार गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, डिस्मेनोरिया महिनावारीको दुखाइमा कस्ता कस्ता लक्षणहरू लिएर आउनुहुन्छ अथवा कसरी हजुरले डायग्नोस गर्नुहुन्छ यो चाहिँ डिस्मेनोरिया नै हो भनेर?
हजुर, त्यो यहाँले भन्न खोज्नुभएको चाहिँ प्राइमरी डिस्मेनोरिया जस्तो लाग्यो मलाई। प्राइमरी डिस्मेनोरिया चाहिँ अरू चिजहरू हामीले छैन भनेर त्यो जाँचबुझ गरेर त्यसलाई रुल आउट गर्नुपर्ने हुन्छ। र
होइन, कस्तो जाँचहरू गर्नुहुन्छ?
त्यही अब एउटा त मुख्य भनेको तपाईँको पहिलो प्रश्नमा चाहिँ पीडा नै हो।
हजुर
महिनावारीको समयमा पीडा हुने, अब 2 दिन 1 दिन अगाडिदेखि पीडा सुरु हुन्छ र सामान्यतया 2-3 दिनसम्म रहन्छ र पीडाको मात्रा पनि अब फरक फरक हुनसक्छ र सामान्य खालको पीडा छ भने त्यसलाई हामीले प्राइमरी मान्नु पर्यो।
हजुर
अब पीडा एकदमै धेरै छ र पीडाको साथसाथै अरू चिजहरू पनि जस्तो त्यो हर्मोनको कारणले हुने भयो हुनाले कसै कसैलाई वाक वाक हुने, खाना नरुच्ने, जिउमा हेभीपन आउने, यो हाम्रो स्तनहरू अलिकति फुले जस्तो हुने, कसैलाई टाउको दुख्ने, कसैलाई इभन त्यो डायरिया समेत हुने पनि हुनसक्छ। त्यो चाहिँ एक खालको भयो भने अर्को खालको चाहिँ हामीले छुट्याउनु पर्ने चाहिँ अघि भने जस्तै सेकेन्ड्री डिस्मेनोरिया अथवा इन्डोमेट्रियोसिस अथवा कहिलेकाहीँ चाहिँ सङ्क्रमणको कारणले पनि हुन्छ, कहिलेकाहीँ पाठेघरको बनावटको कारणले पनि हुन्छ। यी कारणहरू चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ।
हजुर, डिस्मेनोरिया जेनेटिक हुन सक्छ कि सक्दैन डाक्टर साहब?
जेनेटिक त्यस्तो अध्ययनहरू त छैन, तर पनि देखिएको छ। कसैलाई आमालाई, दिदीबहिनीलाई डिस्मेनोरिया छ भने अरू फ्यामिली मेम्बरमा पनि बढी चाहिँ देखिएको छ।
हजुर, हामीले अहिले यसका समस्याहरू र लक्षणको कुरा गऱ्यौँ होइन, अब समाधानको उपायतर्फ लागौँ। डिस्मेनोरियाको उपचार कसरी गरिन्छ?
डिस्मेनोरियाको उपचार गर्नलाई चाहिँ एउटा त सर्वप्रथम त यो जुन हाम्रो बिरामी हुनुहुन्छ उहाँहरूलाई हामीले कालको काउन्सिलिङ नै गर्नुपर्ने हुन्छ। यो भनेको यस्तो हो, यो फिजियोलोजिकल हो, यो कारणले तपाईँको भइरहेछ र यसलाई चाहिँ कम गर्ने उपायहरू यो यो छन् भनेर हामीले बताउनु पर्यो। र अरू चिजहरू अघि मैले भने जस्तै यो प्राइमरी डिस्मेनोरिया नै हो भनेर हामीले चाहिँ पत्ता लगाइदिनु पर्यो र अरू चिज छैन, जस्तो एन्डोमेट्रियोसिस छैन, सङ्क्रमण छैन, अरू पाठेघर बच्चादानीमा अरू चाहिँ गडबड छैन, जन्मजात गडबडहरू छैन भन्ने कुराहरू चाहिँ त्यो एस्योर गराइदिनु पर्यो। र त्यसमा उपचारको लागि चाहिँ अब एउटा घरायसी उपचार गर्न सकिन्छ।
हजुर।
अर्को भनेको चाहिँ हाम्रो यो मेडिसिनहरू युज गरेर उपचार गर्न सकिन्छ। घरायसीमा चाहिँ अब पीडा नै मुख्य कुरा भएको हुनाले पीडा कम गर्ने उपायहरू धेरै नै छन्। अब तपाईँको तातो पानीको बोतलले चाहिँ तल्लो पेटमा सेकाउनेदेखि लिएर हट वाटर ब्यागहरूले चाहिँ सेकाउनेहरू भयो। कसैलाई मालिस गर्दा पनि ठिक हुन्छ, अलिकति कम हुन्छ। कसैलाई यो हल्का खालको चाहिँ व्यायामहरू गर्दाखेरि पनि कम हुन्छ। त्यो चिजहरू गर्नु पर्यो एउटा। अनि अर्को चाहिँ खानापिनामा पनि भन्ने छ, तर त्यसमा चाहिँ ठ्याक्कै वैज्ञानिक तवरले भन्न चाहिँ गाह्रो छ। त्यही पनि कतिपय चिजहरू चाहिँ अब झोलिलो कुराहरू धेरै खाने, सागसब्जीहरू धेरै खाने, अनि तपाईँको चाहिँ फलफुलहरू धेरै खाने, यिनीहरू चाहिँ धेरै खाने, पानी पनि धेरै खानु पर्यो, डिहाइड्रेसन हुनु भएन।
दालचिनी पानीहरू खाने पनि गरिन्छ।
यो चिजहरू सँगसँगै छन्। अनि त्यो बाहेक चाहिँ अब धेरै नै गाह्रो छ भने आराम पनि गर्नु पर्यो। अब त्यतिले मात्रै भएन भने चाहिँ फेरि हाम्रो औषधिको सहायता त लिनु पर्यो।
हजुर, हामीले महिनावारीको दुखाइ हुँदाखेरि चाहिँ हजुरले अघि भर्खर भन्नुभयो बिहानदेखि बेलुकासम्म हट ब्यागै मात्र च्यापेर बसेको मान्छेहरू पनि देखिन्छ होइन।
हजुर,
मेरै कुरा गर्दाखेरि पनि म चाहिँ फर्स्ट डे मेडिसिन नलिई म अफिसै आउन सक्दिनँ कि, तर मेडिसिन लिइरहँदाखेरि हामी प्रायः मेफ्टलै खाइन्छ मेन्सुरेसनको टाइममा होइन, त्यो मेडिसिन चाहिँ खानु हुँदैन भन्ने पनि धेरै सुनिन्छ, खासमा के हो?
यस्तो छ, यो चाहिँ अब त्यो मेडिसिनहरू बनेकै हाम्रो उपचारको लागि होइन।
हजुर
पीडा भयो भने हामीले पीडानाशक औषधि लिनुपर्ने त हुन्छ, तर अब त्यसलाई ह्याबिटको रूपमा, बानीकै रूपमा चाहिँ मकै भटमास खाए जस्तो गरेर पनि खानु भएन होइन।
हजुर हजुर
यसको पनि त साइड इफेक्टहरू हुन्छ। तर तपाईँलाई चाहियो भने महिनामा एक दिन, दुई दिन, दुई चार चक्की औषधि खाएर फरक पर्दैन सामान्यतया होइन।
हजुर
अब कसैलाई त्यो बाहेक ग्यास्ट्राइटिस पनि छ भने त्यो ग्यास्ट्राइटिसको पनि एन्टासिडहरू लिन सक्नुहुन्छ। तर यो जुन सामान्यतया हामीले जुन पेनकिलरहरू चलाउँछौँ तिनीहरू चाहिँ राम्रो पनि छ, सुरक्षित पनि छ र लिनै पर्छ। नलियो भने चाहिँ तपाईँ पीडा सहेर कति बस्ने होइन, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ अब त्यो बाहेक पनि अरू कहिलेकाहीँ चाहिँ हामीले अलिकति लामो समय उपचार गर्ने हो भने चाहिँ लङ टर्म, अघि मैले सुरुमा भनेको थिएँ, अन्डा डिम्बा जुन बनाएपछिको साइकलहरूमा अलिकति बढी पीडा हुने भएको हुनाले डिम्बै बन्न नदिनलाई आवश्यक छैन भने चाहिँ हामीले हर्मोन पिल्सहरू पनि युज गर्न सक्छौँ होइन। कम्बाइन्ड पिल्स जुन हामीले परिवार नियोजनको लागि प्रयोग गर्ने पिल्सहरू नै हर्मोनको पिल्सहरू प्रयोग गरेर अन्डा नपार्ने अवस्था भएपछि पीडा कम हुनसक्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ।
हजुर
अब तर त्यो पनि लामो लङ टर्म चाहिँ भएन होइन, वर्षौँ वर्ष चाहिँ लिनु भएन।
हजुर। डाक्टर साहब, अहिले नेपालको कुनै कुनै प्रदेशहरूमा होइन त्यस्तै ट्राफिक प्रहरीहरूले चाहिँ महिनावारीमा महिनावारी बिदा दिने एउटा सिस्टम अथवा प्रक्रिया जस्तो कुरा उठाइरहनु भएको छ, यसमा हजुरको प्रतिक्रिया के छ?
यसमा कुरा त राम्रो हो, तर अब कस्तो छ भने त्यो बाहेक पनि अरू समस्याहरू पनि मान्छे हुन्छ नि होइन।
हजुर
अब कति चिजलाई चाहिँ बिदा दिएर त्यो वर्क आवर लस गर्ने भन्दा पनि अब त्यो चाहिँ अब राज्य अथवा त्यो निकाय जसले चाहिँ त्यो इम्प्लोइलाई सुविधा दिन सक्छ भने राम्रो हो त्यो सुविधा दिएको। तर अब त्यसलाई नियमै बनाएर होइन बिदै दिएर यसलाई चाहिँ बिदा अधिकार हो भनेर त्यसरी लिन थाल्यो भने चाहिँ हाम्रो आउटपुट घट्छ होला होइन, वर्क आउटपुट घट्छ होला।
हजुर
अब अदरवाइज त दिन सक्छ भने इम्प्लोयरले बिदा दिएको आफ्नो होइन उसलाई चाहिँ राम्रो कुरा हो
हजुर। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अब डिस्मेनोरिया अर्थात् महिनावारीको दुखाई हुनै नदिन अथवा यसबाट यो दुखाइबाट कम हुन छुटकारा पाउन के गर्न सकिन्छ होला?
होइन। मुख्य कुरा त अब यसलाई चाहिँ यो अघि पनि सुरुमै भने धेरै जसो फिजियोलोजिकल भएको हुनाले यसलाई पुरै न्यून नै गर्न चाहिँ सकिँदैन होइन।
हजुर
अब त्यो भएको हुनाले अब अलिकति उमेर बढ्दै गएपछि हर्मोनको लेभल जिउमा घट्दै गएपछि पीडा कम हुने पनि एउटा छ, अघि नै भनिसक्यो।
हजुर
अब बच्चा पाएपछि कसै कसैलाई अलिक कम पनि हुनसक्छ होइन, नहुन पनि सक्छ होइन।
हजुर।
त्यो बच्चा पाएपछि डिस्मेनोरिया कम भनेर एकदम बच्चा पाउँदै हिँड्ने कुरा पनि आएन होइन।
बिसो हुन्छ भन्ने भएन।
त्यो भएको हुनाले अब सामान्य हाम्रो घरायसी उपचार पनि गर्नु पर्यो। प्लस मेरो चाहिँ सल्लाह दुख्यो भने पेन किलर लिनलाई चाहिँ डराउनु चाहिँ हुँदैन, लिनु पर्यो। र अर्को हाम्रो चिकित्सकको तर्फबाट अथवा अस्पतालहरूको तर्फबाट हेर्दाखेरि चाहिँ छुट्याइदिनु पर्यो होइन। पेसेन्टलाई त थाहा हुँदैन नि, प्राइमरी डिस्मेनोरिया मात्रै हो कि अर्को ज्यानमा अरू कुनै रोग भएर डिस्मेनोरिया भएको छ।
हजुर
अघि नै भनिसक्यो इन्डोमेट्रियोसिस भन्ने एकदमै गाह्रो छ त्यो डायग्नोसिस गर्न, हामीलाई पनि गाह्रो छ। अब उसमा एउटा मुख्य कुरा त महिनावारीको टाइममा हुने पीडा नै भयो, सँगसँगै कसै कसैलाई दिशा गर्दा पनि पीडा हुने, सम्पर्क गर्दा पनि पीडा हुने, अनि पिसाब फेर्दा पनि पीडा हुने, किनभने त्यो एन्डोमेट्रियोसिसले चाहिँ तल्लो पेटमा सबैतिर चाहिँ त्यसले समस्या ल्याउने भएको हुनाले त्यो लक्षणहरू पनि भएको हुनसक्छ। हामीले एटलिस्ट त्यो चाहिँ छुट्याइदिनुपर्छ।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर दर्शकवृन्द, आज हामीले हजुरहरूलाई महिनावारीमा हुने समस्या र त्यसका समस्याका उपायका बारेमा कुराकानी गरिसकेका छौँ। यदि हजुरहरूलाई पनि महिनावारीमा यस्तै समस्या हुन्छ भने घरेलु उपचार, अघि हामीले बताए जस्तै घरेलु उपचार चिनी पानी, दालचिनी पानी, हट ब्यागको प्रयोग गर्नुहोस् र यदि धेरै नै महिनावारी हुँदाखेरि पेन हुन्छ भने, अर्थात् अघि हामीले बताए अनुसार सेकेन्डरी पेन हुन्छ भने डाक्टरकोमा गई डाक्टरको परामर्श लिन नभुल्नुहोला भन्दै अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।